नेतृत्वलाई स्वीकारेर आउनुभएकी प्रखर वक्ता, फेरि दुईटा विषयमा जापानमा गएर पिएचडी गर्ने महिला हुनुहुन्छ उहाँ, रिता खनालजी। नेपाली काङ्ग्रेस छोडेर आज यो अभियानलाई नजिकबाट निहालिरहनु भएको छ रिता खनालजी। र हाम्रो अभियानका सम्पूर्ण साथीहरू, विभिन्न तह र तब्काका साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, अब त मलाई सुरक्षाकर्मीको नाम पनि लिन मन लाग्नु छ क्या। राम्रो काम गर्न त वर्दी लगाएर, हाम्रो करले वर्दी लगाएको छ, भ्रष्टाचारीलाई सलट गरेको छ, भ्रष्टाचारीलाई जोगाएको छ। यस्तो सुरक्षाकर्मी किन चाहियो हामीलाई? यो पुलिसको भरोसा छैन, त्यही भएर म आफ्नो गार्ड आफ्नो सिस्टममा हिँडेको छु। यिनीहरूले त मराउने रहेछन्। साथै पत्रकार मित्रहरू र दुर्गा प्रसाईले के भन्छ, कस्तो खालको फिल्म लिएर आउँछ भनेर आउनुभएका इलामका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्णलाई हाम्रो अभियानको तर्फबाट, हाम्रो मेडिकल कलेज र क्यान्सर हस्पिटलको तर्फबाट म नमस्कार भन्न चाहन्छु। नमस्कार। यहाँ कतिले भने दुर्गा प्रसाईले एफिलिएसन पाएपछि अब छोड्छ भनेर। अब त एफिलिएसन आयो, पैसा आउँछ, झन् युद्ध चर्केर जान्छ। दुर्गा प्रसाईले सर्वहारा वर्ग र भुइँ मान्छेलाई छोडेर जाँदैन। तपाईँहरूलाई म छोडेर जान्न, तपाईँहरूको आँसु थाप्न आएको हो दुर्गा प्रसाई। यिनीहरूले आँसु दिन्छन्, म आँसु थाप्छु तपाईँहरूको। कुद्नुहोस् तपाईँहरू, अझै कुद्नुहोस् न झोलेहरूको पछाडि। पहिला नेपाली हुनुहोस्। जुन गोरु आयो कानै चिरेको, जुन गोरु आयो कानै चिरेको। हिजो मारवाडीलाई 34 वर्षमा मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओली, सबै मारवाडीलाई देशको अर्थतन्त्र चिया बगानदेखि हेर्नुहोस्, इलामको शिर भनेको चिया बगान हो, इलामको टाउको भनेको चिया बगान हो, त्यो साङ्घाई ग्रुपलाई दिएको छ। त्यस्तो दिने यिनीहरू तस्करहरू सबै देशको अर्थतन्त्र मारवाडीको हातमा जिम्मा लगाएर हिजो आएर फेरि म टावर बनाउँदैछु भनेर गए अरे यहाँ अर्को टावर बुर्ज खलिफा बनाउँछु भनेर। अनि के देखाएको छ? सुभाष नेमाङ दाईको छोरालाई देखाएको छ। म भन्दिनँ सुभाष नेमाङ शालीन नेता हुन्, मैले सङ्गत गरेको मान्छे हुन्, उनले भ्रष्टाचार गरेनन्, तर उनले इलामलाई के दिए? उनको पालामा इलामले के पायो? के पायो? उनको पालामा संविधान आयो, उनकै मुखले के भने? आजदेखि धर्मनिरपेक्ष भयो, धर्म सकियो, राज संस्थाको अन्त्य भयो, श्रीमान गम्भीर नेपालीदेखि को अन्त्य भयो, श्रीमान गम्भीर नेपाली एउटा अन्त्य भयो गणतन्त्र आएपछि उनका मुखले बोलेर राज संस्थाको अन्त्य भयो, हिन्दू धर्मको अन्त्य भयो। हामीले के पायौँ? हो, बल्ल आँखा खुले, बल्ल आँखा खुले होइन? अनि तपाईँहरूले सुभाष नेमाङका छोरालाई बोल्दैनन्, सिधा छन् भनेर बाउको सपना पुरा गर्न आएका अरे। बाउको के छ अरे सपना? सुभाष नेमाङको सपना त्यत्रो पुरा गर्ने सपना के छ अरे? उहाँले गरिसकेका छ, गर्न पर्दैन। अब नेपाली नागरिकको सपना दुर्गा प्रसाईले पुरा गर्छ, यी डाकाहरूले गर्दैनन्। यहाँ जन्मेको छ, मकैबारीमा जन्मेको काइलीको छोरो हुँ। यो काइलीको छोराले नेपालका नागरिक सर्वहारा भुइँ मान्छे र सर्वहारा वर्गको मध्यम वर्गका व्यापारीहरूको उद्धार गर्छ, सपना पुरा गर्छ। कुरा बुझ्नुभयो? कुन पार्टीलाई विश्वास गर्ने हामीले? 34 वर्ष हामीले भोट हाले। अर्को घन्टी भन्ने आएको छ फेरि नयाँ नि घन्टी बोकेर। मेरो एउटा भतिजो कुद्छ क्या त्यहाँ रमेश प्रसाई भनेर, जम्मै देखेँ भन्छ फेरि। के दिएको दिएको, के दिएको दिएको, सबै देखेँ भन्छ। सिनेमा पनि हेरेर मैले देखेँ भन्छ। कस्तो उल्लु बनाएको। तर अस्ति एउटा टिकटकमा आएको थियो, रिङ्को बुङ्गो राँगोलाई अप्ठ्यारो पारेछन् भनेर नि गीत बनाएको छ, मान्छेलाई बेकुफ बनाएको छ। अमेरिकामा चोक चोकमा श्रीमती राख्ने, पासपोर्ट पनि 5-7वटा राख्ने, नागरिकता पनि 5-7वटा राख्ने, सहकारी देख्नै नहुने रहेछ।
सहकारी जति जम्मै खलातखुलुत खाने। अनि मैले केही गरेको छैन, म त जान्दिनँ, म जान्दिनँ, म त त्यो पनि होइन, त्यो पनि होइन, के होइन, के हो चाहिँ के? म गृहमन्त्रीलाई सोध्छु, हो के रवि लामिछानेजी, मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घन्टाको छानबिन गर्नुहुन्छ? के छानबिन गर्नुहुन्छ? झापा सिडिओ कार्यालयले दिएको माथि सुरक्षा समितिको गृह मन्त्रालयमा चाहिँ पुलिसका एआइजी, सशस्त्रका एआइजी, गृह सचिव बसेर दुर्गा प्रसाईलाई हतियार दिनु भनेर वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति विभागले मगाइदिएको हतियार। हेर्नुहोस्, नेपालको पुलिसको त भरोसा छैन। मेरो केटाहरूले के भन्छ भने, होइन भाइ यो पनि सुरक्षाकर्मी हो, पुलिस भनेको चोर भन्छ, होइन भाइ चोर भन्छ, पुलिसको हैसियत।
हो सर, हो सर, त्यो त्यही हो सर। पानी पानी सर लिनुहुन्छ।
यो पनि सुरक्षाकर्मी हो, यो पनि सुरक्षाकर्मी हो, सबै आर्मी हुन् मेरा। यिनीहरूका झोलाका 5 लाख पनि लगियो, बेल्ट पनि लगे होइन, बेल्ट लगे, 5 लाख लगे, मोबाइल दुईटा लगे, सेट पनि लगे, बेल्ट सुद्धा पाएनन्, पेन्ट पनि लाने रहेछन्, कट्टु पनि लाने रहेछन्।
बेल्ट पनि 5 लाख पनि लगेको,
के यिनीहरूको भरोसा के छ? म त्यही भएर मलाई पुलिस चाहिँदैन, मलाई पुलिस, म पुलिस बिना हिँड्ने मान्छे हो। मलाई यो किन सेक्युरिटी दिएको भने म जनताको मान्छे हुँ,
अघि ती त रोकेँ। पानी पानी खान्छ तल त्यो।
म तपाईँहरूको मान्छे हुँ। म तपाईँलाई एउटा कुरा के भन्छु भने, गृहमन्त्रीलाई मैले आजसम्म भनेको थिएन, अमेरिकामा चोक चोकमा स्वास्नी राख्ने, अमेरिकाबाट चाहिँ नि 8-10 करोड लाख लिने, पैसा लिने, त्यहाँ पनि म जानेको छैन भनेको छ, यहाँ पनि म जानेको छैन भनेको छ। एकजना त्यो मिलन भन्ने भाइ समाचारकर्मी थियो, पहिला केमा थियो, माओवादीमा छ, अहिले आएर राम्रै आऊ सेवा हौ लुङ्गा भनेर हिँडेको छ। कति साह्रो ढाँटेको, कति साह्रो नाटक। मान्छेका लघुवित्त र सहकारीले घरमा बस्ने वातावरण छैन। लघुवित्तका दिदीबहिनीहरूलाई, लघुवित्तको ऋण खाने दिदीबहिनीहरूलाई बेस्या वृद्धि गरेर पैसा तिर भनेर भनेको चाहिँ डाकाहरूले। यो कुरा मैले उठाएर हिँड्दाखेरि मलाई के भने थाहा छ? दुर्गा प्रसाईले आफ्नो ब्याङ्कको पैसा तिर्दिन भनेर खै ल्याउ ल्याउ भाइ यहाँ कागज, यहाँ हेर्नुहोस्, मैले अस्तिको दिन मसान्त मात्रै यहाँ यो प्रमाण हेर्नुहोस्, यहाँ ब्याङ्कमा पैसा जम्मा गरेको मैले ऋण तिरेको छु। अस्ति चैत मसान्तमा पनि मैले मेरो भागमा परेको 6 करोड रुपियाँ पैसा थियो, ऋण तिरेर म हिँडेको मान्छे। अनि दूर के लगायो यहाँ आरोप थाहा छ? ब्याङ्कको पैसा तिर्नु पर्दैन, सहकारीको पैसा तिर्नु पर्दैन भनेर दुर्गा प्रसाईले आफ्नो ऋण जोगाउन, मैले मेरो पैसा तिर्छु, मैले मेरो पैसा तिर्न पर्छ, तर तिम्रो 7%मा लिएको 18% तिरिँदैन। लघुवित्त र सहकारीको पैसाको के छ कुरो तपाईँहरूलाई थाहा छ? तपाईँहरूले बुझ्नु भएको छ? तपाईँहरू नहल्लिकन बस्नुहोस्, यो तपाईँहरूलाई गुरु मन्त्र हो। म नेता होइन, म केपी ओली जस्तो तुक्का भन्न, रवि लामिछानेको जस्तो ठग्न ढाँट्न, प्रचण्डको जस्तो हावा बोल्न, शेरबहादुर देउवाको जस्तो होल्यापल्याप गर्न आएको होइन। म दुर्गा प्रसाई हुँ, म दुर्गा प्रसाई भएर बाँच्न चाहन्छु। तपाईँहरूलाई मैले उद्धार गरेँ भने, तपाईँहरूले म मरेँ भने मलाई एक थोपा श्रद्धाको आँसु झारिदिनु भयो भने पुग्छ, मलाई अरू केही चाहिँदैन। मलाई म सम्पत्ति पुगेन भनेर म हिँडेको होइन। अत्याचार भयो, अन्याय भयो, घरमा युवा छैनन्, युवती छैनन्, छोरी छैनन्, बुहारी छैनन्। छोरी बुहारीको हेर्नुहोस् त, काठमाडौँमा महेश अरेली काँडैले त्यो शोभा पाठकको मुद्दा पुलिसले मुन्तव्यमा राखिदियो, प्रमाण छैन अरे। त अरूको चाहिँ केही भेटायो भने लगेर पहिला हिरासतमा लिने, उसको पनि त हिरासतमा लिएर मुल्तवीमा राख्ने नराख्ने प्रमाण पुग्छ पुग्दैन अदालतले गर्ने होइन। अनि यो पुलिसको के काम? अनि युवा सङ्घ देखाएर पोहोरको साल महेश बस्नेतले दुर्गा प्रसाईसँग टक्कर गरेको मैले त्यतिखेर भनेको थिएँ, तिमीहरू गलत सँगले हिँड्दैछौ, सत्य मान्छेसँग नटक्रा हो है केटा हो। टाइटेनिक पनि गलत ठाउँमा गएर ठोकिँदा डुबिएको थियो। महेश बस्नेत र एमाले पार्टी नि दुर्गा प्रसाई भन्ने एउटा सही व्यक्तिसँग आएर ठोकिँदाखेरि टुक्रा टुक्रा भएको छ। म त अचम्म लागेर आउँछ यार, हिजो मात्रै बिहानको घटना हो मेरामा। एकजना बा मरे 84 वर्षका, छोरा छोरी सबै अस्ट्रेलिया अरे, अब आउन 7 दिन लाग्छ अरे।
अब छोराछोरी अस्ट्रेलियामा भइदिएपछि ती बाबुआमाको लास कसले रुङ्दिने? म त रुङ्दिनँ गएर, वाल अर्कोले रुङ्दैन, तपाईँहरूले रुङ्नु हुँदैन। छोराछोरी अस्ट्रेलियामा आइन्जेलसम्म बाउको लास आज मुर्दा घरमा छ। मुर्दा घरमा छोराछोरीको पर्खाइमा लास छ। हाम्रो हिन्दू संस्कार अनुसार कुरा के हो? के हो? त्यो लासलाई तुलसीको मोटमा लगेर, माईमा लगेर या नजिकको खोलामा लगेर दाह संस्कार गर्नुपर्ने हो कि मुर्दा घरमा राख्नुपर्ने हो? आज यो स्थिति, आजको स्थिति यो। एउटा चेलीले 15,000, एउटा चेलीले 40,000 र एउटा चेलीले 60,000 तिर्न नसक्दा झापा जिल्लाको कचन कबलमा बयरको रूपमा एउटै हाँगामा पासो लागेर मर्नु पर्यो। कम्युनिस्टहरूले चलाएको देशमा 15,000 रुपियाँ पैसा छैन भन्दाखेरि झुन्डिएर मर्नुपर्ने, 20,000 रुपियाँ पैसा छैन भन्दाखेरि मेरा दिदीबहिनीले शरीर बेच्ने र यिनीहरूलाई पैसा तिर्नुपर्ने, यो कुरा कदापि हुँदैन, अब हुन दिने छैन, यो हुँदैन। यी अपराधीहरूले देश सकेको छ। मलाई रात दिन निन्द्रा लाग्दैन। दैनिक 10,000 युवाले यो देश छोडेको छ। दैनिक 10,000 युवाले, गएको साल 1,25,000 युवाले यस्तो यस्तो आँखाको नानी जस्तो देशको नागरिकता त्याग्यो यार, नागरिकता त्यागो, अब फर्किन्न कहिल्यै भनेर। गएको साल मात्रै 8 लाख घरमा आज ताला लाग्यो। तपाईँहरूको इलामको दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन। के बेचेर तिर्नुहुन्छ लघुवित्तको किस्ता? के बेचेर तिर्नुहुन्छ सहकारीको किस्ता? भन्नुहोस् त। कुद्नुहोस् रवि लामिछानेको पछाडि, कुद्नुहोस् केपी ओलीको पछाडि, तिर्दिन्छन्, तिर्दिन्छन्। प्रचण्डको पछाडि कुद्नुहोस्। त्यसले गर्दाखेरि एउटा फेरि राप्रपा भन्ने पार्टी छ, राजा र हिन्दू राज्य देखाएर रोटी साट्ने। होइन, कस्ता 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 कुपुत्र जन्मेको हो यो धरतीमा। ढाँट्नु पनि कति ढाँट्नु भनेको। उता सडकमा राजा र हिन्दू राज्य चाहियो भन्छ, यता आएर गणतन्त्रमा भोट मागेर हिँडेको छ। गोप्टो पारेर दिनुपर्थ्यो क्या लात्तले, तपाईँहरूले किन नहानेको? एमालेको र काङ्ग्रेसको त कुरै नगरौँ। एमाले भनेको कम्युनिस्ट भनेको पार्टी छ नि, कम्युनिस्ट र काङ्ग्रेस भनेको कम्युनिस्ट भनेको पार्टी के हो तपाईँहरूले बुझ्नु भएको छ? कम्युनिस्टले एउटा राम्रो घर 3पल्ट घुम्यो भने सिद्ध्याइदिन्छ अरे, त्यो घर 3 फन्का घुम्यो भने त्यो कम्युनिस्टले सिद्ध्याइदिन्छ अरे। कम्युनिस्ट भनेको के हो भने 2021 सालमा झापामा मेरो हजुरबुवाले सिनेमा हल खोलेको थिए, ठुलो धान मिल खोलेको थियो। मेरा हजुरबुवा धर्मप्रसाद ढकालहरूलाई मारेर, नेपाली उद्योगीहरूलाई मारेर मारवाडीहरूसँग पार्टनरसिप गर्ने र आफ्नो देश मारवाडीहरूलाई जिम्मा लाउनेलाई नै कम्युनिस्ट भन्दो रहेछ, आफ्नो देश जिम्मा लाउनेलाई नै काङ्ग्रेस भन्दो रहेछ। अनि त्यो रासभा छ नि घन्टी लिएर फेरि हामीभन्दा कोही छैन, हामीभन्दा कोही छैन भनेछ।
छानबिन समिति नै बनाउन दिएन संसद।
छानबिन समिति एकछिन तपाईँ म भन्दै थिएँ त रवि लामिछाने राम्रो थियो नि, होइन मेरो छानबिन गरेन भाइ, मेरो केटीको विषयमा छानबिन गर, कुनै ब्याङ्कको ब्याज तिरेको छ भने छानबिन गर, मेरो ट्याक्स तिरेको छैन भने छानबिन गर, कुनै सहकारीसँग 5 पैसा छ भने ल्याऊ ल्याऊ छानबिन गर। तर लाइसेन्स भएको हतियारको के छानबिन गर्छौ? अनि तिम्रो आफ्नो छानबिन गर्न खोज्दाखेरि म त के सोचेको थिएँ, रवि लामिछानेले मेरो छानबिन गर्नुहोस्, म गलत छ अरे भने जेल जान तयार छु भनेर जनताको मुन दिन्छन् होला भनेको त म त केही जान्दै जान्दिनँ, मैले त केही गरेको नि। उसले अलिक दिनमा त्यो निकिता पौडेललाई पनि मैले त नजानिकन बिहा गरेको भनिदिन्छन्, भनिदिन्छन् नि फेरि यता फेरि भनिदिन्छन्। अनि मेरो चाहिँ छानबिन गर्ने अरे, आफूले खाएको चाहिँ भकारो हुन्छ नि, आफूले खाएको गोपार छानबिन गर्छु भन्दाखेरि के अरे भन्दाखेरि छानबिन समिति बन्यो भने यो सरकार ढालिदिन्छु भनेपछि अर्को केपी ओली, अर्को माधव कुमार नेपाल थपियो कि थपिएन देशमा? त्यही भएर यो देशमा राजनीतिक वेश्यावृत्ति, इङ्ग्लिसमा के भन्छ भने पोलिटिकल प्रोस्टिट्युसन भन्छ, राजनीतिक वेश्यावृत्ति। एउटी नेपाल आमा छिन्, ती हाम्री आमालाई कहिले काङ्ग्रेस चढ्छ, कहिले एमाले चढ्छ, कहिले रासभा चढ्छ, चढ्ने मात्रै काम भएको छ। अनि त्यसबाट पाएको फल हामीले भोग्नु परेको छ। त्यसले गर्दाखेरि यो खेलको अन्त्य अब दुर्गा प्रसाईको महाअभियानले गर्छ। दुर्गा प्रसाई भनेको धरती पुत्र हो। र म के भन्छु भने तपाईँहरू सबैजना दुर्गा प्रसाई हो। तपाईँहरू के बुझ्नुहोस् भने दुर्गा यस्तो गर्नुहोस् एकछिन भाइ, यहाँ मलाई डिस्टर्ब नगर्नुहोस् न। म हेर्नुहोस् संसारका राजा महाराजासँग सङ्गत गर्ने मैले भने त काइँलीको छोरो हुँ त्यहाँ। आज दार्जिलिङबाट साथीहरू आउँदै थिए, आउँदा आउँदै त्यहाँ गाडी रोकियो, काकरभिट्टामा गाडी रोकिएपछि मैले झापाको एसपीलाई फोन गरेँ, इसाब तपाईँले किन रोकेको भन्दाखेरि होइन त्यहाँ हामीले छानबिन गर्नुपर्ने भयो भने मैले तपाईँको यो देश चलाउने बाउहरू त दिल्लीमा बस्छन्, त्यहाँ पो फोन गर्नुपर्ने भयो भनेर त्यहीँबाट मैले सिधा फोन गरेको त्यहाँको डिफेन्स मिनिस्टरमा। त्यहाँबाट फोन गरेको 2 मिनटमा ती गाडीहरू जम्मै छुटे। भनेपछि देश कहाँबाट चलेको रहेछ, देश कहाँबाट चलेको रहेछ? हो दिल्लीबाट। अनि मैले यिनीहरूलाई अस्ति पनि भनेको एयरपोर्टमा, तिमीहरूको बाबुहरूसँग मेरो सङ्गत छ है साथी हो। दुर्गा यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भएको दिन हुन्छ हुन्छ, ऋण मिना हुन्छ तपाईँहरूको। तपाईँहरूले के बुझ्नुहोस् भने म अरू कुरामा जान्न, तपाईँहरूले अब पनि इलामवासीले नि भोट हाल्नुभयो भने नि इलाम भनेको नेपालको सबैभन्दा पढाइ लेखाइमा साक्षरमा कति पर्सेन्ट हो यो? 90 कति पर्सेन्ट छ? दोस्रो जिल्ला छ। तपाईँहरूले यी तस्करहरूलाई, यी मारवाडीका पार्टनरहरूलाई, यी व्यापार फैलाउने, यहाँ व्यापार फैलाएको हो यो, यी जोसुकै दललाई तपाईँहरूले भोट हाल्नुभयो भने दुर्गा माताले तपाईँहरूका औँला कुवारा छिरुन्, तपाईँहरूले जीवनमा यो जुनीमा होइन अर्को जुनीमा पनि तपाईँहरूको नर्कमा बास हुन्छ। अर्को जुनीमा पनि कुरा बुझ्नुभयो, अर्को जुनीमा नर्कमा बास जाने काम नगर्नुहोस्। यी तस्करहरूलाई भोट हालेर तपाईँहरू भोट हाल्ने कि नहाल्ने भन्नुहोस् त? होइन हात उठाउनु हो, त्यहाँ एमालेका साथीहरू छन् भने म ती आउँछु। लाज भयो कि क्या हो साथी हो? रासपाका छन् भने पनि भन्नुहोस्। एमालेका त्यो युवा सङ्घले मलाई कालो मोसो दल्छ भनेर म दुई जोर लुगा बोकेर हिँड्छु। दलो भने खोलो अर्को लगायो हिँडिहालो। कुरा बुझ्नु भएन? तर मलाई कालो मोसो दलेर केही फरक पर्दैन। मैले कसैको छोरी चेली बिगारेको छैन, कसैको घरबार बिगारेको छैन, अरेली काँडेली भनेर गीत गाएर म नाचेर हिँडेको छैन। छ मैले यो देशमा तपाईँहरूलाई जोगाउन खोज्दा मैले कालो मोसो दलाई खाएँ, जुत्ता हाने मलाई। हेर्नुहोस्, देश गुन्डा लगाएर तस्कर लगाएर तर्साएर तल चलाउने, अनि तपाईँ हामीमाथि बरमलुट गर्ने, बरमलुट तपाईँ हामीसँग गरेको छ। हेर्नुहोस् त, आज चियाको पैसा पाउनु हुँदैन तपाईँहरूले, चिया उता इन्डिया जाँदैन, दुध बिक्री हुँदैन, सागको मुठो बिक्री हुँदैन, फर्सीको मुन्टो बिक्री हुँदैन, फर्सीको गट्टो बिक्री हुँदैन। तपाईँहरूले कसरी थाम्नु भएको छ ल भन्नुहोस् त? कसरी चल्लाउनु हुँदैछ व्यवहार भनेर सोध्छन् यहाँ केपी ओलीहरूले। केपी ओली के भन्छन् थाहा छ संसदमा? ती राष्ट्रपतिहरूले के खाए, तातो खाए कि चिसो खाए, कस्तामा सुत्छन्, कस्तामा बस्छन् पो भन्छन्। अनि कसको नेता अरे? कम्युनिस्टको नेता। मारवाडीलाई देश जिम्मा लगाएर कम्युनिस्टको नेता। थाहा पाउनुभयो कुरो के अझै थाहा पाउनु भएको छैन? एक झन्डा, एक घर, एक दुर्गा बन्नुहोस्। दुर्गा परसाई बन्नु पर्दैन, परसाई नबन्नुहोस्। तपाईँहरूले गोत्र फेर्नु पर्दैन, तपाईँहरूले थर फेर्नु पर्दैन। तपाईँले के फेर्नु पर्यो भने नि बुद्धि र विवेक फेर्नुहोस्, बुद्धि विवेक र आत्मा फेर्नुहोस्। र एउटा कुरा भनिदिनुहोस्, यिनीहरूलाई मैले भनेको थिएँ राजनीतिक दुर्गा प्रसाई आउँछ भने दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाईले जहाँबाट उभिन्छ त्यहीँबाट लाइन सुरु हुन्छ। दुर्गा प्रसाई जहाँ उभिन्छ नि त्यहाँ भिड सुरु हुन्छ, त्यहाँ जुलुस हुन्छ। यिनीहरूले बुझेको रहन्छ क्या?
सालीलाई माननीय बनाऊ, सालीलाई माननीय, सालीलाई माननीय, सालीलाई माननीय बनाऊ।
तपाईँको अस्ति केपी ओलीले आफ्नी अञ्जना शाक्य पहिला उनलाई दुईपल्ट राजदूत बनाए साली, योपल्ट राष्ट्रिय सभामा मनोनित गरेर लगे। अनि हेर्दा चाहिँ केही पनि नि तपाईँको छोराछोरी नजन्माउने, सबै शाक्यलाई त्यहाँ वरिपरि शाक्यले घेरेको छ, शाक्यका सबै छोराछोरी परिवार जम्मै पैसा कम्बोडियादेखि मङ्गोलियासम्म, दुबईसम्म, सिङ्गापुरसम्म। अब तपाईँलाई एउटा कुरो थाहा छ, यो तस्करहरूले यो देश छोडेर जाँदैछन्। जस्तो अशोक अग्रवाल र अनुज अग्रवाल एनआइसी ब्याङ्कवाला गइसके, दुबई बसेर काम गर्न थाले। अब तिनीहरूलाई यहाँ फर्काएर ल्याउन सक्छन्? यिनीहरूले ल्याउन सक्दैनन्। विनोद चौधरी अब त्यो भएको वाइवाईको पनि सेयर बेचेर जाँदैछ। वाइवाईको सेयर जसले किन्यो त्यो डुबो। सेयर किन्ने त डुबे नै, जुन सेयर किने पनि जो पनि डुबे। सिमेन्ट फ्याक्ट्री छ नि, बन्द भएका सिमेन्ट फ्याक्ट्रीको तपाईँको सेयर बेचेर पैसा लगाएका छन् मारवाडीले। यो कुरा बुझ्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि म हेर्नुहोस् कसको आँखाको तारो बनेको छु हेर्नुहोस्, पुलिसको तारो, प्रशासनको तारो, तस्करको तारो, यी भ्रष्ट दलाल जति जम्मैको तारो, युवा सङ्घको तारो, राप्रपाको तारो, सबैको तारो भएको छु। किन तारो भन्दाखेरि मैले सत्य कुरा बाहिर ल्याइदिएँ। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो त सेमी फाइनल मात्रै हो नि, यो त हाफ सेमी, फुल गोल हान्ने दिन काठमाडौँमा नि 600 600 इन्चका पर्दामा एक नम्बर नेता सहितका फोटो आउँछ। तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन, तैँले यो गरेको हो कि होइन। हामीले ल भन्नुहोस् त तपाईँको, ल सुभाष नेम्बाङका छोरालाई किन भोट दिने? तपाईँले राज संस्था हटाइदिनु भयो, तपाईँले हिन्दू राज्य हटाइदिनु भयो, तपाईँले सङ्घीयता ल्याइदिनु भयो। मलाई आत्मानन्द लिङ्गदेनले के भन्नुभयो एक दिन थाहा छ? यहाँ गुरुले, दुर्गाजी यो सुभाष नेम्बाङ र यो केपी ओली आएर जहिल्यै ढाड्छन् हाम्रो पहिचानको, ए बाबा हामीलाई किराँत राज्य दिनु नि त। किराँत 15,000 वर्षदेखि किराँत सभ्यता, किराँत भन्ने बित्तिकै राई लिम्बू होइन नि, किराँत सभ्यता हो, किराँत सभ्यता हो। त किराँत राज्य दिँदा किराँत भूगोलको आधारमा उनीहरूको पहिचान दिँदा के हुन्छ? किन अर्काको इतिहास मेटिदिनु? इलामको चिया बगानमा कसले लगाएको रहेछ भन्दा जङ्गबहादुरका पालामा लगाएको रहेछ। त्यो मारवाडीलाई दिएर इतिहास सिद्ध्याइदिएको होइन? इतिहास सिद्ध्याएको हो कि होइन? हौ कालो चस्मा लाउने बा, हेलो कालो चस्मा लाउने बा हो कि होइन? इलामको गहना भनेको बा, इलामको गहना भनेको चिया बगान हो कि होइन? त्यो चिया बगान मारवाडीलाई बेच्न हुन्छ? हो, त्यो चिया बगान अब तपाईँहरूले फिर्ता लिनुपर्छ। तपाईँहरूको गौरव हो, तपाईँहरूको टाउको हो। र आजसम्म त्यो साङ्घाई ग्रुपले त्यो पैसा तिरेको छैन। ल हेर्नुहोस्, त्यसले गर्दाखेरि बा बस्नु न, राज श्रीमान गम्भीर नेपाली भन्ने एउटा राष्ट्रगान हटो, राज संस्था हटो, हिन्दू राज्यदेखि बाहेक अनि हामी नेपाली नाङ्गो हुनेदेखि बाहेक आज हामीले के पायौँ? के पायौँ ल भन्नु न, यति पायौँ भनेर भन्नु न, अनि भोट हाल्न जानु। पाएनौँ होइन? अब तपाईँहरू मलाई एउटा वचन दिनुहोस् त, तपाईँहरू भोट हाल्न जाने कि नजाने? यो देशले जङ्गबहादुर खोजेको छ, यो देशले ली कुआन you खोजेको छ, यो देशले पुटिन खोजेको छ, यो देशले डाका र तस्करहरू खोजेको छैन। तपाईँहरू बुझ्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। मैले हतियारको कुरो गरिराख्दा यो आतङ्ककारी नभन्नुहोस्। भगवान् अर्जुनले पनि नि, भगवान् कृष्णले पनि के भनेको छ नि, अन्याय र अत्याचार गरेपछि नि भगवान्ले पनि त्यतिखेर धनु तरकार चलाएर चाहिँ मान्छे मारेका थिए। अपराधीहरूलाई मार्नु सिवाय केही पनि हुँदैन। त्यति मात्रै होइन, यिनीहरू मरेपछि यिनीहरूको लास पनि दाह संस्कार गर्न दिनु हुँदैन। कुनै एउटा म्युजियममा राखेर हाम्रो देश खोक्रो बनाउने, हाम्रा चेलीबेटीहरू आज विदेशमा गएर बेचिनुपर्ने, हाम्रा दाजुभाइहरू विदेशमा गएर चाहिँ झुन्डिएर मर्नुपर्ने स्थिति बनाउने यी तस्करहरू हुन् भनेर यिनीहरूको लासमा विद्यार्थीलाई लगेर पढाउनुपर्छ। 12वटा सहकारी यहाँ भनिसक्नुभयो खनालजीले, यहाँ बेला बेलामा सम्झिने भन्थ्यो, अस्ति एउटाले टाइटल हालिहालेछ फेरि दुर्गा प्रसाई सम्झिने भनेर। 12वटा सहकारीका सञ्चालकहरूले करिबन 3 खर्ब ठगेको छ, तर बुढीसँग डिभोर्स गरेर बुढीका नाममा सम्पत्ति राखेर बसेका छन्, अनि फेरि सँगै बस्छन्, सुत्न उठ्न खान सँगै, कागजमा चाहिँ सकियो होइन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के भन्न चाहन्छु भने, मैले अघि भने नि, यो देशमा 20 लाखभन्दा मुनिको ऋण भनेको 7 खर्ब हो। 7 खर्ब ठुलो कुरा होइन। 97 खर्बको फाइल छ, 97 खर्बको फाइल अख्तियारमा। त्यो पैसा उठाउनु भने यो देश बन्छ। तपाईँलाई अर्को कुरो भनौँ, बिजुलीको 32 अर्ब रुपियाँ पैसा तिरेनन्। बिजुलीको 32 अर्ब, एनसिएलको 64 अर्ब जोड्नु त त्यो पैसाले यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? तपाईँहरूलाई अर्को कुरा भन्छु, यो इलाममा अहिले चुनाव हुँदैछ नि, 20-22 करोड खर्च हुँदैछ। त्यो 20-22 करोडले त्यो चुनाव गर्नुको सट्टामा यो लघुवित्तको ऋण तिरेर त्यो झुनिने मान्छेलाई जोगाइदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? ल भन्नुहोस् त। ल केपी ओलीको एउटा सिट जित्यो अरे, जित्यो भने रासपाको 21 थियो, 22 हुन्छ भन्दैछ त्यो भाइले, 22 हुनलाई हिँडेको अरे। अरे ओ सेवारो भन्दै हिँडेको देख्छु, कहिले के टोपी लगाएर कहिले के टोपी लगाएर। त्यो देश जति सिद्ध्याएर अनि त्यहाँबाट ढाका टोपी लगाएर हिँडेका छन्। पश्चिमतिर त सबै मेरो फोटो पनि राखिरहेछन् घर घरमा। बेलुका पछि निन्द्रा लागेन भने मेरो भिडियो हेर्दा रहेछन् र बस्दा रहेछन्। टोनिक कुरा भन्नुभयो। मलाई अनि त्यहाँबाट माफिया भने, यहाँ मार्सी भने, बेइज्जत गरे क्या तस्करहरूले। तर म छोड्नेवाला छैन। म तपाईँहरूलाई तडी पार गराएर तपाईँहरू आज समुद्रमा अल्झिनु भएको छ, तपाईँहरूलाई त्यो समुद्रबाट पार गराएर म मर्छु। मेरो इच्छा त्यो हो। मेरो इच्छा कुनै प्रधानमन्त्री हुँला, म त्यो हुँला, मलाई चाहिएको छैन, मलाई चाहिएको छैन। मैले यी सबै कुरा अघि भने नि, भए भने भनेको छ, मलाई त्यो चाहिए होइन। मेरो अन्तिम इच्छा भनेको के हो नि, म तपाईँहरूको मनमा, मलाई मेरो बुवाले भन्नुभएको थियो मर्ने बेलामा, कान्छा सबैभन्दा ठुलो आशीर्वाद भनेको पितृको लाग्छ, पितृसँग भगवान्ले पनि हार्छ, पितृलाई रुवाउने काम कहिल्यै नगर्नु भन्नुभएको छ। त्यही भएर मैले बाहिर भएका अलपत्र परेका लासहरू पनि म ल्याउँछु आफ्नो पैसामा। कुरा बुझ्नुभयो? किनभने ती पितृ हुन्। यो ब्याङ्कले त तपाईँको गाउँमा नि हौ, जुम्लाका महिलाहरू नि बिचरा त्यो 25 वर्षको महिला 60 वर्षको जस्तो देखिन्छ खाना नपाएर, त्यो फुलीमा सिँगान सुकेको है, त्यो हेर्दा त्यस्तो बिजोग छ, त्यस्ता मान्छेसँग पैसा उठाउन गएको छ। कसको भन्दा कम्युनिस्ट सरकारको पालामा घर छोडेर हिँड्नु परेको छ। यो त झन् चोकैमा बसेको रहेछ, यसले सकेछ जम्मैलाई। यसको मालिक अनुज अग्रवाल र अशोक अग्रवाल 20,000 करोड रुपियाँ पैसा ठगेर दुबईमा सेफ ल्यान्डिङ गरिसकेका छ। यहाँबाट अब जाँदैछन् छिट्टै, तपाईँहरूले थाहा पाउनुहुन्छ। दुर्गा प्रसाईले बोलेको कुरा पुगेको छ कि छैन भन्नुहोस् त? हो, त्यो पनि पुग्छ।